दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी इजरायलले नेपालबाट 2300 केयर गिभर मागेको, दुबईमा व्यक्तिगत भिजा प्रमाणीकरणमा कडाई गरिएको तथा श्रीलङ्काले नेपालीहरूका लागि भिजा निशुल्क गरेको खबर लिएर आएका छौँ। वैदेशिक रोजगार विभागले इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा 2300 जना सहायक श्रमिक केयर गिभर छनौट गर्न बुधबारदेखि आवेदन दिन पाइने सूचना जारी गरेको छ। योग्यता पुगेकाले असार 7 गतेसम्म आवेदन दिन पाउनेछन्, जसमा 60% महिला र 40% पुरुष छनौट हुनेछन्। नेपाल र इजरायल बीच भएको श्रम सम्झौता अनुसार सरकारी संयन्त्र मार्फत दीर्घकालीन स्याहार केन्द्रमा कामदार पठाइने भएको हो। विभागका अनुसार छनौट भएका मध्ये 1000 जनालाई तत्काल पठाइनेछ। योग्यता पुगेका मध्ये अन्तिम छनौट भने लकी ड्रबाट हुने विभागले जनाएको छ। त्यसरी छानिएका सहायक श्रमिकले दीर्घकालीन स्याहार केन्द्रमा जुनसुकै उमेरका गम्भीर शारीरिक तथा मानसिक अपाङ्गता भएका व्यक्तिको स्याहारका लागि काम गर्नुपर्ने विभागले जनाएको छ। श्रमिकको करार अवधि 5 वर्षसम्म रहनेछ। यसमा छनौट हुने श्रमिकको योग्यता तोकिएको छ, जसमा 25 वर्ष पूरा भई 45 वर्ष ननागेको, कम्तीमा 45 किलोग्राम तौल हुनुपर्ने, 10 कक्षा उत्तीर्ण गरी अनमी, एएनएम वा सीएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पूरा गरेको वा कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी 3 महिनाको तालिम लिएको हुनुपर्नेछ। यसमा इजरायलले तोकेको अंग्रेजी भाषा परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र पनि तोकिएको छ। इजरायलले भाषा परीक्षा लिनका लागि सिन इन्टरनेसनल क्वालिफिकेसन प्रणालीलाई तोकेको छ। इजरायलमा जाने केयर गिभरको मासिक तलब 6443 इजरायली मुद्रा करिब 3,47,000 रुपैयाँ छ। यसमा खाना र आवासको खर्च भने आफैले बेहोर्नुपर्ने हुन्छ। इजरायल जाने सबै लागत शुल्क भने श्रमिककै हुनेछ। इजरायलले सन् 2022 अगस्तदेखि नेपालबाट दीर्घकालीन स्याहार केन्द्रका लागि केयर गिभर लैजान थालेको हो। सुरुमा सीमित संख्यामा श्रमिक माग भए पनि अहिले इजरायलमा श्रमिक अभाव बढ्दै जाँदा थप नेपाली लैजाने प्रक्रिया विस्तार हुँदै गएको छ। उता व्यक्तिगत भिजामा संयुक्त अरब इमिरेट्स युएई आउने नेपाली कामदारहरू अलपत्र पर्ने र विभिन्न समस्यामा फस्ने क्रम बढेपछि नेपाली महावाणिज्य दूतावास दुबईले भिजा प्रमाणीकरण प्रक्रियामा कडाई गरेको छ। व्यक्तिगत भिजामा आउने कामदारहरू भित्र्याउने कतिपय कम्पनीहरूको विश्वसनीयता नदेखिएको, कामदार युएई आइसकेपछि भिजा, इमिरेट्स कार्ड तथा बीमा सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न कम्पनीहरू जिम्मेवार नभएको पाइएको छ। यसका साथै कम्पनीमा काम नै उपलब्ध नभई श्रमिकहरूले अन्यत्र काम खोज्नु परेको जस्ता अत्याधिक गुनासाहरू आएपछि महावाणिज्य दूतावासले यस्तो कदम चालेको हो। महावाणिज्य दूतावासले व्यक्तिगत श्रम स्वीकृतिमा वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति लिने प्रक्रिया सम्बन्धी निर्देशिका 2069 को अधीनमा रही अब निश्चित 5वटा अवस्थामा मात्रै व्यक्तिगत भिजा प्रमाणीकरण गरिने स्पष्ट पारेको छ। नयाँ व्यवस्था अनुसार श्रमिकले आफू कार्यरत रहेको कम्पनीका लागि भिजा प्रमाणीकरण गराउँदा नाता खुल्ने आधिकारिक कागजात पेश गरेमा मात्रै प्रमाणीकरण हुनेछ। यस्तो नाता सम्बन्धभित्र आमा, बाबु, छोरा, छोरी, दाजुभाइ, दिदीबहिनी, पति र पत्नी मात्रै पर्नेछन्। यसैगरी कुनै व्यक्ति आफूले यसअघि काम गरेको कम्पनीमा पुनः काम गर्न आउने भएमा पहिला काम गरेको कम्पनीबाट पाएको रोजगारीको आधारमा प्राप्त गरेको इमिरेट्स कार्ड लगायतका कागजात पेश गर्नुपर्नेछ। कुनै व्यक्तिले इन्टरनेट वा अन्य माध्यमबाट आफै रोजगारी खोजी गरी दक्ष काममा आउन चाहेमा भने व्यक्तिको प्रोफाइल, कम्पनीको प्रोफाइल, व्यक्तिको प्रोफाइलसँग काम मिल्दो हुनुपर्ने र निजको दक्षता पुष्टि हुने कागजात पेश गर्नुपर्ने नियम बनाइएको छ। यसबाहेक युएईको सरकारी निकाय वा त्यहाँ स्थित कूटनीतिक नियोग वा सम्बद्ध पदाधिकारीहरूबाट लिखित रूपमा अनुरोध भई आएको खण्डमा पनि व्यक्तिगत भिजा प्रमाणीकरण गरिनेछ। त्यस्तै युएईको कुनै पनि कम्पनीमा रोजगार गरिरहेको कामदार स्वदेश फर्कनु अघि युएईमा निजले काम गरिसकेको बेहोरा कागजातबाट खुल्न आएमा पनि भिजा प्रमाणीकरण हुनेछ। तर घरायसी वा निजी कामदारको रूपमा काम गरिरहेको कामदारको हकमा भने सन् 2024 सेप्टेम्बरसम्मको भिजा हुनुपर्ने अनिवार्य शर्त राखिएको छ। महावाणिज्य दूतावासले व्यक्तिगत भिजा प्रमाणीकरणका लागि आवश्यक विस्तृत प्रक्रिया तथा कागजातहरूको सम्बन्धमा आफ्नो आधिकारिक वेबसाइटको लिङ्कमा गएर हेर्न समेत अनुरोध गरेको छ।
यसैबीच काठमाडौँस्थित श्रीलङ्काली दूतावासले नेपाली नागरिकहरूका लागि निशुल्क पर्यटक भिजा अर्थात् इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन ETA को व्यवस्था गरिएको जानकारी दिएको छ। श्रीलङ्का सरकारले नेपाल सहित विश्वका 40 देशका नागरिकहरूका लागि लक्षित गर्दै नयाँ सुविधा उपलब्ध गराउने यो निर्णय गरेको हो। दूतावासद्वारा जारी विज्ञप्ति अनुसार यो व्यवस्था 2026 मे 25 देखि लागू भइसकेको छ। यस नयाँ प्रावधान अन्तर्गत पर्यटक प्रयोजनका लागि श्रीलङ्का भ्रमण गर्न चाहने नेपालीहरूले 30 दिनको दुई पटक प्रवेश गर्न मिल्ने पर्यटक भिजा पूर्ण रूपमा निशुल्क प्राप्त गर्न सक्नेछन्। यसअघि यस्तो भिजाका लागि निश्चित शुल्क तिर्नुपर्ने व्यवस्था थियो। यस कदमले दुई देशबीचको पर्यटकीय सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। श्रीलङ्का भ्रमण गर्ने यात्रुहरूले त्यसतर्फ प्रस्थान गर्नु अघि नै श्रीलङ्का इमिग्रेसनको आधिकारिक वेबसाइट मार्फत वा काठमाडौँस्थित श्रीलङ्काली दूतावासमा सम्पर्क गरेर अनिवार्य रूपमा ETA प्राप्त गर्नुपर्नेछ।